सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
फेरि पहिलेकै ठाउँमा। इजरायलीहरूले परमेश्वरको व्यवस्थालाई त्यागेर पाप मार्गमा लागेकोले परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो। तिनीहरूलाई बेबिलोनीहरूको हातमा सुम्पिदिनुभयो र बेबिलोनीहरूले तिनीहरूलाई कैद गरेर बेबिलोन पुर्याए। तापनि परमेश्वरले आफ्ना मानिसहरूलाई सदाको निम्ति त्याग्ने निर्णय गर्नु भएन। उहाँले तोक्नु भएको सजायको दिन पुरा आएपछि तिनीहरूलाई फेरि आफ्नो देश यहुदामा फर्काएर ल्याउने प्रतिज्ञा गर्नुभयो। उहाँ भन्नुहुन्छ, म याकुबको पालको सुख शान्ति फेरि फिर्ता दिनेछु र त्यसका बस्ने ठाउँहरूलाई टिठ्याउनेछु। त्यसकै भग्नावशेषमा त्यो सहर फेरि बनाइनेछ र महल अघिको आफ्नै स्थानमा खडा हुनेछ। परमेश्वरको यस वचनबाट उहाँ क्षमाशील हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। उहाँले पाप मन नपराउनु हुन्न र त्यसको सजाय अवश्य दिनुपर्छ, तर उहाँले सधैँभरि रिस लिइराख्नु पनि हुन्न। अनुशासन पुरा भएपछि उहाँले फेरि टिठाउनुहुन्छ र माया गर्नुहुन्छ। परमेश्वरको यस्तो गुणले तपाईँको जीवनमा के फरक पार्छ? अनुशासन पछिको मायालाई तपाईँले अनुभव गर्नुभएको छ? परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।